पिटिई टेस्ट प्रिपेरेसनको सोच छ अर पिटिई टेस्ट प्रिपेरेसनमा भर्खर भर्खर लाग्नु भएको छ भने this video is really important to you. यो भिडियोमा म मेनली दुईवटा कुरा गर्दैछु। एक, तपाईँले इन्डिपेन्डेन्टली पिटिई तयार गर्न सक्नुहुन्छ कि हुन्न, तपाईँले इन्स्टिट्युट अर इन्स्ट्रक्टरको सपोर्ट खोज्नुपर्छ पर्दैन, एउटा त्यो कुरा। र अर्को, इन्स्ट्रक्टर खोज्दाखेरि के कुराहरूमा ध्यान दिने। पहिलो कुरा गरौँ इन्डिपेन्डेन्ट प्रिपेरेसनको। यदि तपाईँलाई लाग्छ मेरो स्ट्यान्डर्ड अफ इङ्ग्लिस राम्रो छ, प्रोनाउन्सिएसन स्ट्यान्डर्ड राम्रो छ, तपाईँले इन्स्ट्रक्टर खोजिरहनु पर्दैन। अनलाइन एकदमै धेरै रिसोर्सेसहरू छन्। युट्युबमा कुनै एउटा एक्सपिरियन्स्ड र रेकग्नाइज्ड इन्स्ट्रक्टरको भिडियोलाई सबै फलो गरेर उसले गरेका सजेसन अनुसार चाहिँ तपाईँले अगाडि बढ्नुभयो भने you will be fine with a very good amount of score. तपाईँले एक घन्टा क्लासको लागि जाने आउने टाइम, त्यसपछि फाइनान्स, यी सबै कुराहरू सेभ गर्न सक्नुहुन्छ। त्यो जाने आउने र क्लास लिने समय चाहिँ तपाईँले घरमै बसेर प्र्याक्टिस गरिदिनु भयो भने झन् इफेक्टिभ प्रिपेरेसन हुन्छ, तपाईँले क्लास लिनु पर्दैन। तर यदि तपाईँलाई आफ्नो इङ्ग्लिसमा डाउट लाग्छ, कमजोर छु जस्तो लाग्छ भने चाहिँ पक्का पनि तपाईँले इन्स्टिट्युट अर इन्स्ट्रक्टरको साथ खोज्नु नै पर्छ। अब इन्स्ट्रक्टर चाहियो तपाईँलाई भने कस्तो इन्स्ट्रक्टर तपाईँको लागि बेस्ट हुन्छ? इन्स्ट्रक्टर एक्सपिरियन्स्ड चाहियो। एक्सपिरियन्स्ड किनभने पिटिई एकदमै मिस्टिरियस टेस्ट हो। एकजनाले एकचोटि टेस्ट दिँदैमा पिटिईको त्यो जुन डिफ्रेन्ट नुएन्सेसहरू छ, उसले बुझ्न सक्दैन। पिटिई टेस्ट रिजल्ट स्टुडेन्टको इङ्ग्लिस ल्याङ्ग्वेज क्यापेसिटी अनुसार फरक फरक पर्छ। इङ्ग्लिस ल्याङ्ग्वेज क्यापेसिटी अनुसार स्ट्राटेजिजहरू पनि फरक फरक हुने गर्छ। त्यही स्ट्राटेजीले एउटालाई काम गर्छ, त्यही स्ट्राटेजीमा अर्को फेल हुन्छ। अब एक्सपिरियन्स्ड इन्स्ट्रक्टर छ, धेरै लामो समयदेखि पढाएको छ, धेरै स्टुडेन्टलाई पढाएको छ भने उसले अब कुन लेभलको स्टुडेन्टलाई कस्तो किसिमको स्ट्राटेजीले काम गरिरहेको छ उसलाई थाहा हुन्छ। उसले एकजनाको एक्सपिरियन्सको आधारमा, आफ्नो एक्सपिरियन्सका आधारमा मात्र स्ट्राटेजिजहरू स्टुडेन्टलाई दिँदैन कि ओभरअल डिफ्रेन्ट लेभलको स्टुडेन्टहरूको इक्जाम एक्सपिरियन्स कस्तो छ, उसले यत्रो समयमा आफै पनि डिफ्रेन्ट लेभलको एक्सपेरिमेन्ट्सहरू गरेको हुन्छ। त्यो इन्स्ट्रक्टर खोज्नुहोस् तपाईँ।